छ। र त्यही हिसाबले चाहिँ यति मात्र कुरा भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद मलाई मौका दिनुभएकोमा।
ढाका टोपी दिवस आखिर किन मनाउने र के का लागि मनाउने भनेर आफ्ना अमूल्य भनाइहरू हामीमाझ राखेर ओझेल परिसक्नु भएको छ। वास्तवमै पनि नेपालीहरूको शान, नेपाल विश्वको जुनसुकै कुनामा गए तापनि हाम्रो पहिचान भनेकोहरूले नेपालीत्व झल्काउने एउटा नेपालको झन्डा र अर्को नेपाली ढाका टोपी नै हो। त्यो सम्पूर्ण आमा बुबा दाजुभाइहरूलाई थाहा भएकै कुरा हो। र यसै गरी म कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब यस कार्यक्रममा प्रमुख अतिथिज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन यस स्टेजमा आमन्त्रण गर्दछु। प्रमुख अतिथि यस सत्य साई वृद्ध
बाबा साई नाम त मलाई थाहा छैन। र सर्वप्रथम भगवान् श्री सत्य साई बाबाको चरणमा कोटि कोटि नमन गर्दै मेरो साईराम र नमस्कार उहाँ हार्दिक अनुराग। यहाँ भाइ बहिनीहरू आउनुभएको छ, यो एकदम खुसीको कुरा हो। किनभने यो भैरहवामा एउटा मात्र यहाँ वृद्धाश्रम छ। यो वृद्धाश्रमलाई यहाँ भैरहवावासीहरूले निकै नै माया गर्नुहुन्छ। यहाँ प्रत्येक दिन जसो एउटा न एउटा कार्यक्रमहरू भइ नै रहेको हुन्छ। हिजो छाडी अस्ति पनि एउटा कार्यक्रम थियो, हिजो पनि थियो सायद, म आइनँ। र यो जुन आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको लागि हजुरहरूले यो जुन आजभन्दा अगाडि 5 वर्ष अगाडिदेखि यो एउटा सिस्टम बस्यो भनौँ होइन, यो चाहिँ अति नै सान्दर्भिक कुरा हो। यसलाई चाहिँ आज नेपालमा मात्र नभएर बिहानै उठ्ने बित्तिकै यसो फेसबुक हेरेको थिएँ, पुरा विदेशमा बसेकाहरूले पुरा ढाका टोपी मनाइसकेछन्। मेरो पनि दाइ भाउजूहरू आउनुहुन्छ बाहिर भनेदेखि खुसी लाग्यो। अनि आउँदाखेरि यहाँ पनि अहिले यो कार्यक्रममा म आफू मनाउन पाएँ, साह्रै खुसी लाग्यो। र भगवान्ले भन्नुहुन्छ, हाम्रो सत्य साई बाबाले भन्नुहुन्छ, तिमी पछाडिको जुन पिँढीहरूलाई सिकाउनको लागि तिमीले आफूले कर्म गर्नै पर्छ। किनभने जुन हामीले पूजापाठहरू गर्छौँ, त्यो पूजापाठले कतिको हामीलाई फल दिन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। तर पनि त्यो हामीभन्दा पछाडिको हाम्रा छोराछोरी, हाम्रा सन्ततिहरूलाई एउटा राम्रो बाटो, एउटा राम्रो वेमा हिँडाउनको लागि हामीले घरमा भगवान् राखेर फुल अक्षता धुपले पूजा गर्नै पर्छ। किनभने आज आध्यात्मिक संस्थाहरू त ध्यान गर्छन् होइन, जप गर्छन्, तप गर्छन्, तिनीहरू अझ माथि माथि जान्छन् भनौँ न। ध्यानले हामीलाई एकदम पोजिटिभ इनर्जी दिन्छ, त्यो हामीलाई थाहा भएको कुरा हो। तर ध्यान मात्रै गरेर हामीभन्दा पछाडिका सन्ततिले त थाहा पाउँदैनन्। भित्र कोठामा बसेर मेरो आमाले के गरेको छ, के गरेको छ, ध्यान गरेको छ कि के गरेको छ, मेरो हजुरआमाले के गरेको छ, तर त्यो सन्ततिलाई देखाउन त हामीले पूजा गर्नै पर्छ भनेदेखि यस्तै यो ढाका टोपी दिवस पनि यस्तै नै हो। किनभने देखाउनको लागि पनि हामीले गर्न पर्यो। हामीले गरेपछि हामी पछाडिकाले पनि गर्छन् र यसलाई यो संस्कृतिलाई जगेर्ना गर्नको लागि यो एकदमै सान्दर्भिक काम भइरहेको छ। यस्तै अरू युवाहरूले आज भनौँ न जुन अहिलेका जेनेरेसनहरूले संस्कृति जोगाउनलाई धेरै ठुलो कुराहरू यो मात्रै नभइकन अरू अरू कामहरू पनि गर्दै आउनुभएको छ। यसलाई चाहिँ हामीले सराहना गर्नुपर्छ। र यति भन्दै यसबारेमा मलाई चाहिँ
यस सत्य साई सञ्चालिका श्री सची अर्यालज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर हामीमाझ ओझेल परिसक्नु भएको छ। र अब मुख्य कार्यक्रम ढाका टोपी दिवस हामी प्रमुख अतिथिज्यूबाट यस वृद्ध आश्रमको सबैभन्दा वृद्ध बुबालाई टोपी ग्रहण गरी यस
समापन गरेपछि समापन गरेपछि होइन, समापन गरेपछि उहाँले म्याडमलाई ल्याएर गरिदिनु।
समापनपछि बल्ल के हो सँगै भने समापनपछि हो। दिनेश पौडेलज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
शशि रेग्मी, त्यसै गरी चाहिँ रोटरी क्लब अफ भैरहवाका अध्यक्ष हाम्रा प्रकाश शर्मा, त्यसै गरी रोटरी क्लब अफ लुम्बिनी सिद्धार्थनगर।
केही गरौँ एउटा चाहिँ आज यो हाम्रो
मलाई दिन्छु नि।
यहाँबाट।
विष्णु फोटो होइन, भिडियो।
आमा यता आउनु न, सबैजना आउनु। हजुरहरू पनि उठ्नु त।
धेरै साथीहरू मसँगै आउँछ। भिडियो हो।